त्यो स्वर्ग त हुन्छ जस्तो लाग्दैन मलाई त।
त्यो चाहिँ मलाई लाग्दैन, तर उहाँ एकदम भक्त हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै लाग्छ जस्तो लाग्यो।
लाग्दैन। हो र?
के हो दाइ, स्वर्ग छ जस्तो लाग्छ लाग्दैन?
स्वर्ग अनि स्वर्ग भने अर्को डाइमेन्सन त होला नि त। मरिसकेपछि अर्का कतै न कतै ट्रान्सफर्म त हुनु पऱ्यो नि त, एनर्जी त कतै जानु पऱ्यो नि। यत्रो बोलेको छ मान्छे, यत्रो गरेको छ, यत्रो काण्ड मच्चा छ, हामी केही न केही एनर्जी त शक्ति त हो नि त हामी।
त्यो त हो।
अनि त्यो शक्ति जाँदा कहीँ जाँदा फत मर्दा त काहीँ न काहीँ त गयो नि त, त्यो त कहीँ त जानु पऱ्यो नि त शक्ति। जस्तो पानी उमाल्यो बाफ बन्छ, बाफ उडेर कतै जान्छ, भेपर बन्यो, त्यो ग्यास त हुन्छ नि त, त्यो पानी हरा त छैन नि त। पानी बिलायो त भन्नु मिलेन नि त, पानी त छ त्यो चिज होइन
बात तो सही है।
होइन
हामी नासामा पुग्यौँ दिदी अब चाहिँ।
अलिअलि लजिक चाहिँ छ।
छ कि। अनि त्यो हिसाबमा चाहिँ
हामी नासा।
अलिअलि चाहिँ।
हामी यत्रो उदण्ड, ल तपाईँ भनौँ न, त्यो स्टेजमा त्यत्रो नजा मान्छे त्यत्रो भाइब्रेसन त्यो एनर्जी क्रिएट गर्नुहुन्छ नि, जति मान्छेमा त्यो ऊर्जा पैदा गर्न सक्नुहुन्छ नि, त्यो हिसाबमा चाहिँ त्यो शक्ति यत्तिकै कहीँ त बिलाउँदैन नि त।
ओहो, शक्ति त कहीँ न कहीँ जान्छ। ऊर्जा।
मैले यो भन्दा भन्दा खास बिचमा रोक्न लागिरहेको थिएँ, तर अब रोक्यो भने मै पङ्गु हुन्छु।
न हरेक ऊर्जा जाने बेग्लै छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मैले भनेको थिएँ नि, हामीले लास्ट सोचेर बस्नुपर्छ। अति खतरा हो कि ल, विज्ञानको कुरालाई पनि बायोलोजीमा लाने भनेर
हो, हो, हाम्रो बाउ र आमाको ऊर्जाको कारणै हामी छौँ यहाँ, होइन?
भने त्यत्रो उड्डन मचाउन सक्ने त्यो शक्ति चाहिँ यत्तिकै कहीँ विलिन त हुँदैन नि त, मरिसकेपछि त कहीँ त जाला नि त।
हुँदैन त, पेटमा जान्छ अरे त, थाहा पाउनु भयो त।
त्यही त, त्यही शक्ति कताबाट फेरि अर्कोको गर्भमा जान्छ क्या, त्यसरी जोडौँ न यो कुरालाई।
हो, गर्भमा जाँदैन, गर्भमा आउनुभन्दा पहिला त्यो शक्तिमा जान्छ, फेरि त्यो ऊर्जामा गयो,
हाम्रो मिलाएको दाइले
ऊर्जामा गयो,
अनि त्यो ऊर्जाको थ्रुबाट बल्ल गर्भमा गयो।
केही चिज पग्लेर आउँछ त्यहाँबाट। त्यो हिसाबमा त्यो शक्ति कहीँ पनि जाँदैन, त्यो क्रिएट हुन्छ, त्यही नै घुम्छ।
त्यही चाहिँ होला, हो त्यही नै होला, बाफ बनेर जाने पग्लेर आउने होला कि।
त्यो हिसाबमा अर्को डाइमेन्सन छ भन्ने चाहिँ मलाई लाग्छ है।
थाहा पायो गाइस, त्यही लास्टमा थाहा भयो दिदी स्वर्ग कहाँ रहेछ भनेर थाहा पायो हामीले।
बाँकी कुरा रमाइलो गर्नुपर्छ।